ब्रह्मणे नमः, वैष्णवे नमः, ॐ नमः शिवाय। ॐ व्यष्टिदेवता नमः, समष्टिदेवता नमः, पृथिवी नमः, वसुधा नमः, वनस्पतये नमः। ॐ। आज सनातनी वैदिक परम्पराको सिप ज्ञान अनुभव समाजलाई सिकाउने अभियान स्वरूप विश्वभरि योग दिवसका रूपमा अभ्यास गरिँदैछ। कतिपय अवस्थामा यो सनातनी ऋषिमुनिहरूले गर्ने मात्रै योग ध्यानका कुरा हुन् भन्ने बुझाइ हुने गर्थ्यो भने अहिले समाजमा ऋषिहरूले सिकाएका आधारमा कृषि कर्म गरेर तिनै ऋषिहरूले ज्ञान प्राप्तिको मार्ग अवलम्बन गरे झैँ हामीले पनि ज्ञान प्राप्तिको बाटोमा जान सकिन्छ। ऋषिहरूको अनुसन्धानबाट प्राप्त गरेको तथ्यहरू अहिलेको विज्ञानले पनि त्यस्तै प्रमाणित गर्दै गएको हुनाले विज्ञानको पछि विश्वास गर्नेहरूले पनि ऋषिको ज्ञानमा विश्वास गर्दै ऋषिका पथहरू पछ्याउँदै विश्वभरि एक खालको ऋषि परम्पराको खोज अनुसन्धान गर्ने र सामाजिक जीवनमा त्यसलाई अभ्यास गर्ने परम्परा फेरि पुनर्जागरण भइरहेको छ। यो पुनर्जागरण गर्नका लागि विश्वभरि आज संयुक्त राष्ट्रसङ्घकै निर्णयका आधारमा विश्व योग दिवसका रूपमा मनाइँदैछ। सन्दर्भले यो योग दिवसका बारेमा समाज विज्ञानका विद्यार्थीहरूले योगको समाजशास्त्र के हो भन्ने बारेमा जान्नु बुझ्नु जरुरी छ। खास गरी यो अथाह ब्रह्माण्डमा भएका कतिपय इनर्जी प्लान्टहरू, इनर्जीका स्रोतहरू, त्यो ऊर्जामय स्रोतहरू र पृथ्वीमा रहेका हामी जीव, वनस्पति र मनुष्य जगतका सदस्यहरूको धेरै तालमेल, धेरै सन्तुलन छ, धेरै सम्बन्ध छ। र त्यो ब्रह्माण्डको ऊर्जा र हामी मनुष्यमा रहेको, हाम्रो शरीरमा रहेको विद्युतीय ऊर्जा, त्यो म्याग्नेटिक इनर्जीका बिचमा सम्बन्ध जोडेर हामीलाई अझ बढी आरोग्य, अझ बढी अनुकूलन, अझ बढी प्रकृतिसँग अनुकूलन गर्दै आरोग्यमय जीवन गर्दै हाम्रो जीवनलाई ज्ञानमय, ध्यानमय बनाउनका लागि जे जे सिक्नु जरुरी छ, पूर्वजहरूले जे जे ज्ञानहरू आर्जन गरे त्यो नयाँ पुस्तामा हस्तान्तरण गर्नका लागि योग विधि, ध्यान विधि सनातन परम्परामा चल्दै आएका हुन्। सनातन परम्परामा ऋषिहरूले जे खालको, ऋषि भनेको अनुसन्धानकर्ताहरू, ज्ञानको खोजमा लागेका अनुसन्धानकर्ताहरूले ज्ञानको जे सूत्र भेट्छन् त्यो सूत्रलाई पटक पटक परीक्षण गर्दा पनि सही साबित भइसकेपछि त्यसलाई दुनियाँका लागि ज्ञानको नासो दिने गरी त्यो नासो भावी सन्ततिहरूमा हस्तान्तरण गर्नका लागि अनुकूलन बन्दै जाओस् भनेर दिनका लागि ऋषि परम्परामा, गुरुकुल परम्परामा विद्यालय, पाठशाला र यो वेद अध्याय गर्ने विद्यार्थीहरूलाई दिने परम्परा रह्यो र ब्रह्मचर्यमा रहेका युवा किशोरहरूलाई त्यो सिप ज्ञान अनुभव दिएर फेरि गृहस्थका सदस्यहरूलाई, गृहस्थमा खेती उत्पादन गर्दै, पशुपालन गर्दै जीविकाको जोहो गर्नेहरूलाई त्यो शिक्षा प्रवाह गर्नका लागि ऋषि परम्पराका अनुसन्धानकर्ता विद्यार्थीहरूद्वारा, योग साधकहरूद्वारा समाजका सदस्यहरूलाई त्यो सिकाउनका लागि जे जाने परम्परा थियो त्यही परम्परालाई विश्वव्यापी रूपमा अहिले योग दिवसका रूपमा अभ्यासमा ल्याइएको छ। यो योग भनेको त हरेक दिन गर्ने कुरा हो। योग किन गर्ने, योग के हो, योगले समाजका लागि किन जरुरी सन्देश दिन्छ वा अथवा योग र जीवनसँग के सम्बन्ध हो, योग र समाजसँग के सम्बन्ध हो, अनि योगले हामीलाई प्रकृति, पर्यावरण र यो समग्र ब्रह्माण्डीय ऊर्जासँग कसरी जोडेर ऊर्जामय बनाउँछ भन्ने बारेमा विद्यार्थीहरूलाई सिकाउनु, समाजको त्यो ज्ञान, त्यो परम्पराको ज्ञान, त्यो पूर्वजको ज्ञान नयाँ पुस्तामा हस्तान्तरण गर्नका लागि हिजोको ऋषि परम्पराको तथ्यलाई विज्ञान परम्परासँग जोड्दै नयाँ विद्यार्थीहरूलाई, समाजशास्त्रका विद्यार्थीहरूलाई प्रवाह गर्ने अभ्यासलाई नै हामी योगको समाजशास्त्र भन्छौँ। आजभोलि पश्चिमका विद्यार्थीहरूले पनि सोसोलोजी अफ मेडिटेसनका बारेमा काम गर्दै आएका छन्।
अब पूर्वको मान्छेले योग भन्दाखेरि ख्याल ख्याल मान्ने, पश्चिमकाले योगा भन्दाखेरि वाउ गर्ने। पूर्वको मान्छेले ध्यानबाट हाम्रो शरीरमा नसा नसाहरूको बिचमा, एक नसा र अर्को नसाको बिचमा जुन सम्बन्ध जोडिएको छ त्यसलाई त्यो सन्धिको बिन्दुलाई नाडी भनिन्छ। यस्तो नाडीहरू हाम्रो मानव शरीरमा झन्डै 72,000 त्यस्ता सन्धि बिन्दुहरू छन् रे, त्यसलाई नाडी भनिन्छ। त्यो नसा नसाको हाम्रो मुटुले रक्त प्रवाह गर्दाखेरि दुई प्रकारका रक्तहरू प्रवाह गर्छ। त्यो दुई प्रकारका रक्त प्रवाह गर्ने नसाहरू जहाँ जहाँ बिन्दुमा जोडिन्छन् त्यस्तो सन्धि बिन्दुलाई नाडी भनिन्छ। त्यो नाडीमा विद्युतीय रगतसँग विद्युतीय ऊर्जा, हामीले लिएको अक्सिजन सँगसँगै ब्रह्माण्डीय ऊर्जा सँगसँगै त्यहाँ आएको हुन्छ। पृथ्वीको ऊर्जा र ब्रह्माण्डको ऊर्जा हामीले लिएको अक्सिजनको माध्यमबाट, प्राणवायुको माध्यमबाट त्यसमा घुलिएर फोक्सोले मुटुलाई दिएको इनर्जी सँगै त्यो रगत घोलिँदै हाम्रो यो सहस्रास्थानदेखि लिएर तलको के भन्छ पैतालाको बिन्दुसम्म, यो उयो पाइतालादेखि टुप्पीसम्मको रक्त प्रवाहको सम्बन्धमा जति ठाउँमा नाडीहरू जोडिन्छन्, के सन्धिहरू, नसाका सन्धिहरू भएर नाडीहरू बनेका छन्, त्यो नाडीको बिन्दुमा इलेक्ट्रिक म्याग्नेटिक त्यो विद्युतीय ऊर्जाहरू त्यहाँ घर्षण हुने गरेको छ। त्यस्तो घर्षणले हामीलाई नयाँ चेत दिनका लागि, नयाँ परम्परा दिनका लागि, नयाँ ज्ञान दिनका लागि हामीलाई तत्पर गर्छ, हामीलाई अनुकूलन गर्छ। त्यो अनुकूलन गर्नका लागि हाम्रो शरीर तयार गर्नका लागि योग गरिन्छ। अब त्यो हुनका लागि सूर्यको किरणबाट 7वटा बारको जुन सङ्केत छ नि, हामीले प्रयोग गर्ने शनिबारदेखि आइतबारदेखि आइत, सोम, मङ्गल, बुध, बिही, शुक्र र शनि, यो जुन 7वटा बार छन्, सूर्यबाट प्रकट भएका मुख्य 7 प्रकारका किरणहरूको सङ्केत गरेर समाजलाई बुझाउनका लागि 7वटा बारको परिकल्पना ऋषिमुनिहरूले गरे। यही 7 बारको परिकल्पना ब्रह्माण्डभरिका पात्रोहरूमा अभ्यास गरिएको छ। कहीँ कहीँ सूर्यको आकृतिको चित्र कोर्दाखेरि 7वटा घोडा देखाइन्छ नि, त्यो तिनै 7वटा किरणहरूको मुख्य किरणहरूको सङ्केत हो। त्यहाँबाट आएका ती किरणहरूलाई हाम्रो शरीरले ऊर्जामय किरणलाई हाम्रो शरीरको ऊर्जामय बिन्दुमा जोड्नका लागि, हाम्रो शरीर तयार गर्नका लागि कतिपय आजभोलिका योग साधकहरूले, गुरुहरूले गतिशील ध्यान विधि सिकाइरहेछन्। उनीहरूले डाइनामिक मेडिटेसन भन्ने गर्छन्। हाम्रो शरीरको विकारलाई पहिला फालौँ अनि शरीरलाई सन्तुलन बनाऊँ अनि बल्ल त्यो ब्रह्म ऊर्जालाई प्रवेश गराउँ भनेर त्यो डाइनामिक मेडिटेसन गराउने गर्छन्। शरीरमा भएको टक्सिक विकारहरूलाई निकालेर शरीरलाई न्युट्रलाइज गरेर अनि ब्रह्माण्डीय ऊर्जालाई ग्रहण गर्न योग्य हुन्छ भन्ने विधिबाट सिकाउँछन्। अब परम्परागत रूपमा बिहान प्रातःकालमा उठिसके पछाडि शरीरको व्यायाम गरेर प्रकृतिको ऊर्जालाई हाम्रो शरीरले लिन सक्ने गरी अनुकूलन गरेर त्यो स्वच्छ हावासँग हाम्रो शरीरको प्रणालीहरू, किरणसँग हाम्रो शरीरको प्रणालीहरूलाई जोड्ने, ब्रह्माण्डीय ऊर्जासँग भएको त्यो इनर्जीसँग हाम्रो शरीरको इनर्जी जोडेर हाम्रो शरीरलाई बढी आरोग्यका लागि तत्पर गर्ने, त्यो खालको शरीरलाई आरोग्य ऊर्जासँग जोड्नलाई, ब्रह्माण्डीय ऊर्जासँग जोड्ने त्यो अभ्यासलाई नै योग भनिया हो। योग भनेको जोड्ने भनिया हो। मानव शरीर र ब्रह्माण्डीय ऊर्जासँगको बिचको सम्बन्ध जोडेर मानव शरीरलाई बढी ऊर्जामय बनाउनका लागि के के प्रयत्न गर्नुपर्छ भन्ने बारेमा, जस्तो कि श्वास प्रश्वासको विधि छ। अङ्ग्रेजमा आजभोलि रेस्पिरेटरी सिस्टम भन्छन् नि, ध्यानीहरूले आजभोलि विपश्यना भन्छ, ध्यानकै शास्त्र हो त्यो। श्वास लिने, श्वास फाल्ने, त्यो पनि एक प्रकारको ध्यान विधि हो। कोही कोहीले ध्वनि सुन्ने मात्रै, प्रकृतिको हरेक यो जीव वनस्पतिहरूसँग प्रकृतिको आफ्नै ध्वनि छ, त्यो ध्वनि सुन्ने, त्यो ध्वनि श्रवण गर्ने, बडो मौनतापूर्वक प्रकृतिको धुन सुन्ने, त्यो धुन ब्रह्म श्रवण गर्ने क्षमतामा लीन हुने पनि एक खालको ध्यान विधि छ। अर्को नाम जप्ने, आफूलाई आफ्नो इष्ट देवताको नाम जपेर चाहिँ नि नाम जप्ने विधि छ। तपाईँहरू सुन्नुहुन्छ हिमालयन समाजका कतिपय ध्यानीहरूले ओम मणि पद्मे अहम जपिरहेको हुन्छन्, होइन, मने पेमे होम, ओम माने पेमे होम जपिरहेको हुन्छन्। त्यो नाम जप्ने, विधि हो। कोही राम जपेको हुन्छ, कोही शिव जपेको हुन्छ, कोही देवी जपेको हुन्छ। आफ्ना परम इष्ट देवता जसलाई मानिन्छ त्यसलाई नै त्यसको नाम स्मरण गर्दै पनि ध्यान हुने गर्छ। त्यसको सन्दर्भ के हो भन्दा तपाईँ ब्रह्माण्डीय विविधताबाट एकतामा आउनुहोस् अनि एकताबाट शून्यतामा जानुहोस्, शून्यताबाट परम अस्तित्वमा जोडिने प्रयत्न गर्नुहोस्। त्यो प्रयत्न गर्नुभयो भने तपाईँलाई ध्यान विधिका माध्यमबाट ब्रह्माण्डीय आरोग्यता, ब्रह्माण्डीय ऊर्जा आफूमा प्राप्त गर्न अनुकूल हुन्छ भनेर समाजका सदस्यहरूलाई सिकाउनका लागि योगको समाजशास्त्रले समाजका ती पुराना पुराना विधिहरूका बारेमा सिकाउने गर्छ। र खास गरी हामी कस्तो धरातलीय परिस्थितिमा छौँ, त्यहाँ विशिष्ट प्रकारका वनस्पतिहरू हुन्छन्। ती विशिष्ट प्रकारका वनस्पतिमा विशिष्ट प्रकारको ऊर्जा गुण हुन्छ। त्यो ऊर्जा गुण हामीले सुँघेर गन्ध लिएर, खाएर भोजन लिएर त्यो ऊर्जा हामीले ग्रहण गर्छौँ। त्यो ऊर्जा हाम्रो अन्नमय कोषमा जान्छ। त्यो वनस्पतिबाट प्राप्त गरेको, अन्नबाट प्राप्त गरेको ऊर्जा अन्नमय कोषमा जान्छ र हाम्रो शरीरको यन्त्रले त्यो अन्नमय कोषबाट लिएको ऊर्जालाई रगतको माध्यमबाट रगत बनाउँछ, मज्जा बनाउँछ, बोसो बनाउँछ, वीर्य बनाउँछ। अझ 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 माइक्रो लेभलमा त्यसको विद्युतीय ऊर्जाका रूपमा अझ अणुको, अझ अणुको पनि अणुको परमाणुको पनि हुँदै आजभोलि पश्चिमका विद्यार्थीहरूले जुन क्वान्टमको कुरा गर्छन् नि, त्यो विद्युतीय ऊर्जा जसको आकार मापन गर्न सकिँदैन, त्यस्तो क्वान्टम इनर्जीमा, त्यस्तो विद्युतीय ऊर्जामा त्यो ऊर्जा प्रवाह गर्न, रूपान्तरण गर्न र हाम्रो शरीरको 72,000 नाडीहरू मार्फत त्यो ऊर्जा प्राप्त गरेर ऊर्जाका माध्यमबाट हामीलाई ऊर्जावान बनाउँदै आरोग्यमय बनाउनका लागि जे फिजिकल्ली एउटा व्यक्तिलाई तत्पर गर्न हामी मनुष्यले सिकेको, प्रकृतिमा अरू अरू जीवले सङ्ग्रह नगरेको, सञ्चार नगरेको यही ज्ञानका माध्यमबाट मान्छे ध्यानी ज्ञानी ऋषि बनेर आफूभन्दा परको लोक, आफूभन्दा परको ग्रह, आफूभन्दा परको गाउँ, परको मान्छेका बारेमा जुन ज्ञानहरू सङ्ग्रह गर्ने, ज्ञानहरू प्राप्ति गर्ने माध्यम जान्यो नि, त्यो माध्यमका लागि यो ब्रह्माण्डीय सन्देश बुझ्नका लागि, आफ्नो शरीरलाई तत्पर पार्नका लागि जे जे विधि यो ब्रह्माण्डमा रहेका समाजमा, हिमालयमा रहने, पहाडमा रहने, मैदानमा रहने, समुद्र किनारमा रहने हरेक समुदायमा आफ्नो ज्ञानको विकास भएको छ। त्यो ज्ञान परम्पराद्वारा त्यो समाज समृद्ध बन्दै आएको छ। त्यो सामाजिक समृद्धि परम्पराले ल्याएको त्यो योग विधि, ध्यान विधिले समाजलाई, समाजको व्यक्तिलाई, व्यक्तिको व्यक्तित्व निर्माणको विकासलाई सहयोग गर्ने जे जे विधिहरू सिकाइएको छ, त्यो विधिले व्यक्तित्व निर्माण, संस्कृति निर्माण, सभ्यता निर्माण गर्ने कुरामा योगदान गर्ने भएका हुनाले योगको समाजशास्त्रले पूर्वको ज्ञान जोड्ने, पश्चिमको ज्ञान जोड्ने, पूर्वजको ज्ञान जोड्ने र भविष्यको सम्भावित ज्ञानको योजना गर्ने त्यो खालको विधिलाई योगको समाजशास्त्रले समेट्ने गरेको पाइन्छ। र पश्चिमका विद्यार्थीहरू अहिले यो पूर्वमा गरेको योग विधिका बारेमा जान्नका लागि उत्सुकतापूर्वक आइरहेका छन् र हाम्रो वैदिक सनातन अभ्यासमा मन्त्रविधि, ध्वनि यन्त्र, ध्वनि मन्त्रलाई शब्द ब्रह्म, ध्वनि ब्रह्म, धुन ब्रह्म, बीज ब्रह्म भनेर सङ्केत गर्छ। त्यो बीज ब्रह्म भनेको हरेक कुराको केही न केही सूक्ष्म बीज छ। त्यो सूक्ष्मता पहिचान गर्न सक्यौँ भने ज्ञानको अथाह स्रोतको चापी खोलिन्छ भनेर हरेक कुराको बीज तत्त्व खोजी गर्नुपर्छ भनेर वैदिक ज्ञानहरूले, वेदहरूले सिकाउने गरेका छ। वेदहरूले समग्र अनुसन्धानलाई एउटा क्लिष्ट सूत्रमा, जसलाई ऋचा भनिन्छ, मन्त्र भनिन्छ, त्यो मन्त्रमा त्यो डिकोड के अरे कोड गरिरहेछ। त्यो कोड गरिरहेको कुरालाई बुझ्नका लागि पनि परम्परामा भएको ऊर्जा ज्ञानसँग व्यक्तिलाई तालमेल मिलाएर, अनुकूलन मिलाएर त्यो मन्त्रलाई डिकोड गर्ने गरी, खोल्ने गरी, बोधगम्य गर्ने गरी लिनका लागि पनि हाम्रो शरीरको जुन चेतना प्रणाली छ, त्यो चेतना प्रणाली हाम्रो भोजनबाट प्रभावित हुन्छ। हाम्रो सङ्गतसँग, हामीसँग निकटमा रहेको पात्रको म्याग्नेटिक इनर्जीबाट उसको विद्युतीय ऊर्जाबाट हामी पनि प्रभावित हुन्छौँ। हामीले खाने भोजन, हाम्रो वरिपरि रहेको वनस्पतीय ऊर्जा, हाम्रो वरिपरि रहने अरू जीवहरूको म्याग्नेटिक ऊर्जा, हामी कस्तो खालको पर्यावरणीय परिस्थितिमा रहेका छौँ, हाम्रो मनमा जे खालको चिन्तन चलिरहेको छ, हामी जे खालको धुनहरूद्वारा प्रभावित भइरहेका छौँ, त्यो सबै कुरा मिसिएर त्यसको क्युमुलेटिभ म्याग्नेटिक इनर्जीद्वारा हामीलाई निर्माण गर्छ र हाम्रो चेतनाको तत्कालको परिस्थिति निर्माण गर्छ। त्यो परिस्थिति अनुकूल हुँदै गयो भने, ज्ञान अनुकूल हुँदै गयो भने ज्ञान ग्रहण गर्ने सम्भावना रहन्छ। ज्ञान अनुकूल हुन सकेन भने ज्ञान निर्माण गर्ने र ज्ञानसँग जोडिने सम्भावना रहन्न। त्यो ज्ञान अनुकूल गर्नका लागि जे जे विधि सिकाइन्छ, व्यक्तिलाई बिल्कुल तयारी गराइन्छ, त्यो तयारी गर्नका लागि सिकाइने विधि नै योग हो। आजभोलि व्यावसायिक रूपमा योगका दोकानहरू पनि चलिरहेका छन् आफ्नो ब्रान्ड गर्नका लागि। यो कुराका बारेमा सबैभन्दा राम्रो सरल भाषामा सिकाउने त खप्तड बाबा सच्चिदानन्द सरस्वतीले विचार विज्ञान, स्वास्थ्य विज्ञान भन्ने कृति, बडो सरल कृतिहरू हामीलाई दिनुभएको छ। त्यसले हामीलाई के सिकाउँछ भने हामी जे खालको विचारलाई निरन्तर साधना गरिरहन्छौँ, त्यो विचारले हामीलाई जे खालको ऊर्जा दिन्छ नि, तपाईँ आँट्नुहोस् उसले पुर्याउँछ भनेको कुरो त्यहाँ लेखिरहेको छ कि तपाईँ जस्तो विचार बोक्नुहुन्छ तपाईँ त्यस्तै आफूलाई निर्माण गर्नुहुन्छ। विचार बोकिरहनु भनेको पनि त्यो विचारका लागि आफूले योग गरिरहनु हो, ध्यान गरिरहनु हो र तपाईँले प्राप्त गरेको अन्न भोजन, सङ्गत भोजन, तपाईँ जिब्राले भोजन ग्रहण गर्नुहोस् कि नाकले भोजन ग्रहण गर्नुहोस् कि आँखाले दृश्य ग्रहण गर्नुहोस् कि कानले श्रवण ग्रहण गर्नुहोस् कि, त्यसलाई तपाईँको विचारले नै कस्तो खालको इनर्जीमा रूपान्तरण गरेर तपाईँलाई तयार गर्ने हो भन्ने कुरामा योगदान गर्छ। त्यसैले गर्दाखेरि विचार विज्ञानले हामीलाई हाम्रो स्वास्थ्य, चिन्तन, चेतना र आरोग्यताका लागि तयार गरे झैँ गरी स्वास्थ्य विज्ञानले हाम्रो भोजन, वनस्पति र संसर्गहरूको ऊर्जाद्वारा ब्रह्माण्डीय ऊर्जा, सूर्य र अन्य तारामण्डलहरूको, नवमण्डलका अन्य सदस्य ग्रहहरूको ऊर्जाबाट प्राप्त गरेका ऊर्जाहरूद्वारा हामीले के के ऊर्जा अनुकूल गर्दै हामीलाई तयार गरेका हुन्छौँ, त्यो तयारीका आधारमा हामी त्यसैका लागि तयार बनिरहेका हुन्छौँ भन्ने कुरा सिकाइरहेको छ। हो, यो प्रकृतिमा भइरहेको ऊर्जा र प्रकृतिभन्दा बाहिरको यो ब्रह्माण्डीय ऊर्जा, पृथ्वीभित्रको अनुकूलन ठोस ऊर्जा, तरल ऊर्जा, ग्यास ऊर्जा र ब्रह्माण्डीय ग्रहहरूको ऊर्जाको त्यो क्युमुलेटिभ इन्टरेक्टिभ प्रोसेसबाट जे खालको म्याग्नेटिक इनर्जी बन्छ, त्यो इनर्जीसँग हामी जोडिएर त्यो अनुकूलन आफूलाई तयार गर्दै जाने, त्यसका आधारमा आफ्नो चेतनाले बीज ब्रह्म, शब्द ब्रह्म, ध्वनि ब्रह्मसँग अनुकूल गर्दै नयाँ नयाँ अनुसन्धानात्मक क्षमतामा आफूलाई रूपान्तरण गर्ने जे खालको तयारी छ, त्यो तयारी गर्ने विधिलाई योग भनिन्छ। आखिर जोड्ने नै हो। त्यो प्रकृति तत्त्व र ब्रह्माण्डीय तत्त्वसँग अनुकूलन हुनका लागि हामीले त्यो ऊर्जा प्राप्त गर्नका लागि सिकाउने समाजमा भएका यस्ता विभिन्न प्रकारका विधिहरू छन्। पूर्वको समाज, पश्चिमको समाज, समुद्र किनारको समाज, हिमालयको समाज, सबैको आफ्नो विधिहरू विकास भएको छ। त्यो विधिका बारेमा योगको समाजशास्त्रले सिकाउने गर्छ। अब अहिले नेपालको विश्वविद्यालयमा यसबारेमा अध्ययन अनुसन्धानको अभ्यास कम भए तापनि मन्त्रहरू घोक्ने र अक्षरको अनुवाद गर्ने वा अक्षरहरूको सङ्ग्रह, वाक्यको अनुवाद र भावानुवाद गर्ने अभ्यास मात्रै भए पनि विभिन्न जातीय सम्प्रदायमा सनातन अभ्यासमा परम्परादेखि यस्ता अभ्यास हुँदै आएका छन्। त्यस्तो अभ्यास सिकाउने विभिन्न पथलाई हामीले धार्मिक पथ भन्छौँ। अब हिमालय समुदाय खास गरी किराँत सभ्यताबाट प्रशिक्षित भएको किराँत सभ्यताले सिकाएका विधिहरू अभ्यास गरिरहेछ। हामी कहाँ बोन परम्परा छ, बोन परम्पराले आफ्नो विधिले सिकाइरहेको छ। हामी कहाँ सनातन हिन्दू परम्परा छ, हिन्दू परम्पराले अर्को विधिले सिकाइरहेको छ। बुद्ध परम्परा विकास भएको छ, बुद्ध परम्पराले अर्को विधिले सिकाइरहेछ। यस्ता विधिहरू अनन्त छन्। कुन विधि ठिक हो भने चिन्तै नगर्नुहोस्। तपाईँ कुनका लागि अनुकूलन छ, तपाईँलाई कुनलाई भरोसा लाग्छ त्यही विधि अपनाउनुहोस्। परम अस्तित्व ऊर्जासँग जोडिनलाई अनन्त बाटाहरू छन्, तपाईँ अनन्तमध्ये कुनै एक लिन सक्नुहुन्छ। त्यसैले त हामी कहाँ 33 कोटी देवताको प्रसङ्ग आउँछ नि। त्यो 33 करोड देवता भने होइन कि 33 क्याटेगोरीको देवता भने कोटि कोटि भनेको प्रकार प्रकार भन्ने। अब हामीसँग एक देवता मान्ने, एक पथ मान्ने पनि अभ्यास छ, बहुदेवता मान्ने, बहुपथ मान्ने अभ्यास पनि छ। अनि बालकृष्ण शर्माले भने जस्तो अन्तिममा श्रीकृष्ण रहेछ एक भने जस्तो बहुमार्ग यात्रा गर्दै गइसकेपछि तुलनात्मक रूपमा त्यो मार्गभन्दा यो मार्ग अनुकूलन सहज र उच्चतम रहेछ अथवा मलाई अनुकूल रहेछ भन्दै पात्रले आफ्नो अनुकूल मार्ग पहिचान गर्ने त्यो एउटा बिन्दु आउँछ। अनि त्यो बिन्दुमा त फेरि त्यो अनन्त त्यो बहुमार्गबाट एक मार्गमा आउने बिन्दु, त्यो एक मार्गबाट शून्य मार्गमा जाने बिन्दु, बुद्धले सिकाएको त्यही शून्य मार्गमा आउने बिन्दु हो। बुद्धको वादलाई शून्यवाद भन्ने गर्छन् नि, बुद्धले सिकाएको शिक्षालाई शून्यवादमा आउने, अहङ्कार शून्य गर्ने। त्यो अहङ्कार भनेको नेगेटिभ ऊर्जा भयो। आसक्त हुनु पनि एक खालको खराब प्रवृत्ति हो। तपाईँ कसैप्रति अति आसक्त हुनु र अति घृणा गर्नु दुवै समान अपराधहरू हुन्। अति आसक्त पनि नगर्नुहोस् र घृणा पनि नगर्नुहोस्, तपाईँ शून्य भावमा आउनुहोस्। त्यो शून्य भावमा आइसके पछाडि तपाईँ विलीन भावमा जानका लागि सम्भावना बन्छ। त्यही भएर बहुबिन्दुबाट एक बिन्दुमा आउने, एक बिन्दुबाट शून्य बिन्दुमा जाने, शून्य बिन्दुबाट अनन्त निराकारमा रूपान्तरण हुने सम्भावनाले परमस्तित्वसँग जोडिने सम्भावना सहज हुन्छ भन्ने सिकाउने बिन्दु नै हो। त्यस कारणले योग समाजशास्त्रले ब्रह्माण्डमा भएका यी विभिन्न समाजले सिकाएका अभ्यासहरूका बारेमा सिकाउने गर्छ। अब ध्यान मार्गको कुरा गर्दाखेरि कोही पानीमा डुबेर ध्यान गर्छन्, कोही माटोमा दबिएर ध्यान गर्छन्, कोही गुफामा लुकेर ध्यान गर्छन्, कोही जङ्गलको वनस्पतिको संसर्गमा ध्यान गर्छन्, हैन, कोही हिमालयमा चिसो हिउँसँग रहेको त्यो हल्का वनस्पतीय ऊर्जा, औषधीय वनस्पतिको संसर्गमा रहेर ध्यान गर्नुपर्छ भन्छन्, कोही नदी किनारमा नदीको धुनसँगै ध्यान गर्नुपर्छ भन्छन्। यी विभिन्न अभ्यासहरू छन्। तपाईँलाई तपाईँको शरीरले कुन चाहिँ विधि अपनाएको छ, अनुकूल मान्छ, त्यो पहिचान गरेर जानुपर्ने हुन्छ। अब यस्ता अनन्त विधिहरूमध्ये शिवजीले पार्वतीलाई यस्ता अनन्त विधिका बारेमा सिकाएको प्रसङ्ग सनातनी शास्त्रहरूमा पाइन्छ। ती हजारौँ विधिहरूलाई ओशोले, चन्द्रमोहन रजनीश, जसलाई पछिल्लो समाजमा ओशो भन्ने चिनिन्छ, ओशो रजनीशले 108वटा विधिको रूपमा त्यो सङ्ग्रहित गरेर त्यसलाई 108 प्रकारको गतिशील र ध्यानशील विधिको रूपमा उहाँले डिकोड गरिदिनु भएको छ। आफ्नो अनुकूल विधि पहिचान गरेर त्यो अनुकूल गरेर भनेर चाहिँ सिकाउनु भएको छ। अब कृष्णले अर्जुनलाई सिकाएको पनि त्यस्तै योग विधि नै हो। त्यो संस्कृतबाट डिकोड गरेर बुझ्ने क्षमता पछिल्लो जीवनमा संस्कृत पढ्न नपाएको अहिलेको अवस्थाले गर्दा हामी बुझ्न सक्दैनौँ। त्यो वैदिक संस्कृत बुझ्नका लागि त्यो वैदिक साधनाबाटै, वैदिक भाषाबाटै अनुशिक्षित भएको मान्छेले जे सिक्छ, अहिले अनुवाद गरिदिएका आधारमा, दिएको टिका भाषाका आधारमा बुझेको कुरा त्यो अल्प ज्ञान हुनसक्छ। नहुनुभन्दा हुनु जाति हो, तर अझ असली हुनका लागि त असली त्यो बीज भाषामै जानुपर्छ भन्छ। त्यो बीज भाषामा जानका लागि त शब्दको अर्थ बुझेर भएन, त्यसको भाव बुझ्नका लागि तपाईँको शरीर योगमयबाट ध्यानमयमा, ध्यानमयबाट ज्ञानमयमा जाने सम्भावना बन्नुपर्छ। त्यसका लागि तपाईँले भोजन गर्ने अन्नको ऊर्जा, ग्रहहरूबाट प्राप्त गर्ने ऊर्जाको बिन्दु, संसर्गबाट साथी सङ्गतिबाट आएको उसको विद्युतीय ऊर्जा, विचार ऊर्जा, स्वास्थ्य ऊर्जाबाट, हाम्रो शरीरको दशाको ऊर्जाले पनि हामीलाई तयार गर्नमा गुण खेलेर आउँछ। त्यसले गर्दाखेरि यो समग्रतालाई बुझेर व्यक्ति निर्माण गर्ने, व्यक्तिलाई प्रकृति अनुकूल, ब्रह्माण्ड अनुकूल र ज्ञानको बिन्दुमा जोडिने अनुकूल गर्नका लागि परम्परामा जे जे योगका विधिहरू विकास भएका छन्, त्यो योग विधिबाट समाजको व्यक्तिलाई कसरी निर्माण गर्न सक्ने विधिहरू विकास भएका छन्, त्यो विधिलाई सामाजिकरण गर्ने शास्त्रलाई नै हामीले योगको समाजशास्त्र भन्ने गर्छौँ। र योगको समाजशास्त्र कुन धर्म परम्परामा भएको राम्रो भन्ने कुरो होइन कि हरेक धर्म परम्परामा केही न केही गुरुत्व सन्देशसहित त्यो विधि विकास भएको छ। त्यसले त्यहाँको प्रकृति अनुकूल, विचार अनुकूल, संस्कृति अनुकूल, सभ्यता अनुकूल सोसलाइज गरेको छ। त्यो कुरालाई हामीले त्यसको वैज्ञानिक विवेचना गरेर त्यसले सिकाएको वैज्ञानिक तथ्यसँग नजिकिएर ब्रह्माण्डमा भएका सबै समाजको वैज्ञानिक सम्बन्धलाई त्यो योगसँग जोडिएको शरीर विज्ञान, योग र शरीर विज्ञानको बिचको तालमेल जोडेर केलाउन सक्यौँ भने योगले व्यक्तिलाई कसरी निर्माण गर्छ भन्ने बारेमा हामीले नयाँ पुस्तालाई सिकाउन सक्छौँ। त्यसले गर्दाखेरि यो कुन वनस्पति हाम्रो लागि भोजनयोग्य हो, त्यसको ऊर्जा हाम्रो लागि किन अनुकूलन हो, त्यसले दिएको ऊर्जा हाम्रो अन्नमय कोषबाट ज्ञानमय कोषबाट, अन्नमय कोषबाट ज्ञानमय कोषमा रूपान्तर हुँदै जे खालको मनोमय कोषमा हाम्रो मनको चञ्चलतालाई व्यवस्थापन गर्ने अवस्थामा सहयोग गर्छ नि, त्यसले हामीलाई अनुकूलन गर्न तयार गराउँछ। त्यसले गर्दाखेरि जे पनि नखानु, प्रातःकालमा के खानु, मध्याह्नमा के खानु, सूर्यको इनर्जी जागेको बेलामा के खानु, सूर्यास्तपछि खानु कि नखानु भन्ने बारेमा जो सिकाएको छ नि, पथ्य अपथ्य भन्ने सिकाउँछ नि, हो यी समग्र वनस्पति र हाम्रो ऊर्जाको बिचमा, ब्रह्माण्डीय नवमण्डलका ग्रहहरूको ऊर्जा र हाम्रो ऊर्जाको बिचमा के तालमेल छ भन्ने बारेमा पनि योग समाजशास्त्रले चर्चा गर्ने गर्छ। र आजभोलि त अझ के छ भन्दा 27 नक्षत्रसँग, यानि कि 27वटा मुख्य तारासँग, नक्षत्र भनिन्छ जसलाई, त्योसँग अनुकूल हुने गरी प्रकृतिमा वनस्पतिहरू पनि छन्। त्यस्तो वनस्पतिहरूलाई सङ्ग्रह गरेर समिधा बनाएर यज्ञमा होम गर्ने, त्यसबाट लिने ऊर्जा अग्नि ऊर्जासँग अग्नि साधना गर्ने अभ्यासलाई पनि ऋषि परम्परामा, यज्ञ विधिमा, यज्ञ परम्परामा विकास हुँदै आएको छ। त्यो ब्रह्माण्डमा रहेका ग्रहहरूको सूर्य वनस्पति, अश्विनी वनस्पति, अश्विनी, वरुणी, कृतिका, रोहिणी यावत वनस्पति नक्षत्रसँग सुहाउँदा वनस्पति पनि छन्। त्यसैले त हामीले निवारण गर्ने बेलामा नवसमिधाको जोहो गर्ने भनेको नौ ग्रहसँग अनुकूल हुने वनस्पति ऊर्जा माग्ने गरे हो। 27 नक्षत्रको अनुकूलनका लागि बच्चाको निवारण गर्ने बेलामा हामीले यज्ञ गर्ने बेलामा, त्यो नामाकरणको यज्ञ गर्ने बेलामा 27 नक्षत्रकै वनस्पति संहिता लगेर 27वटै नक्षत्र अनुकूल भएर यो जन्मिएको नयाँ बालकलाई ऊर्जामय जीवनका लागि ती नक्षत्रहरूले ऊर्जा दिउन् भन्ने त्यो सङ्केत प्रवाह गर्नका लागि 27 नक्षत्रको संहिताद्वारा यज्ञ विधि गरिन्छ नि। हो, 27वटा मुख्य नक्षत्रको प्रतिनिधि पात्रका रूपमा पृथ्वीमा 27वटा वनस्पति पनि छन्। त्यसैलाई नक्षत्र वाटिकाका रूपमा पनि विकास भएको छ, हैन। नवग्रह वाटिकामा नवग्रहहरूको अनुकूलन वनस्पति, 27 नक्षत्र वाटिकामा 27 नक्षत्रहरूको अनुकूलन वनस्पति छ। अनि त्यो हामीलाई जुन जुन वनस्पतीय ऊर्जा र जुन जुन ग्रह ऊर्जाको आवश्यकता पर्छ त्यो बोध भइसकेपछि त्यही त्यही वनस्पतिको संहिताद्वारा, संसर्ग र साधनाद्वारा, यज्ञविधिद्वारा पनि हामीले ऊर्जा लिने गरेर हाम्रो शरीरलाई, हाम्रो शरीरमा कम भएको ऊर्जा जोडेर हामीलाई अनुकूलन गर्नका लागि तयार गर्ने विधि हो। यस कारणले नि नाम जप, ध्यान विधि, यज्ञ विधि गरेर, भोजन विधि गरेर, श्रवण विधि गरेर, दृश्य विधि गरेर, श्वास प्रश्वास विधि गरेर, भोजन विधि गरेर, हिलिङ विधि गरेर, जापानी रेकी भन्छन् नि, हिलिङ थेरापीले पनि हामीलाई अनुकूलन गर्ने विधिहरू समाजमा विकास भएका छन्। यी समाजमा भएका यावत विकासका विधिहरू हाम्रो शरीरलाई प्राकृतिक ऊर्जासँग जोडिने विधिसँग जुन प्रयत्न गरेको हो, त्यही कुरालाई योगको समाजशास्त्र सिकाउने भएका हुनाले नेपालका विश्वविद्यालय र विद्यालयहरूले पनि यो विश्व योग दिवस मनाउने सन्दर्भ राखेर आजको दिनमा झ्याले पिट्ने अभ्यास मात्र होइन कि हरेक दिन योग र जीवनसँग के सम्बन्ध जोड्न जरुरी छ भन्ने कुरो शिक्षित गर्ने, अभ्यस्त गर्ने अभ्यासमा लाग्नु राम्रो हुन्छ। यसले समाजमा हरेक जाति सम्प्रदायको हरेक व्यक्तिको व्यक्ति निर्माण गर्नका लागि तयार गर्छ। हामी जब व्यक्ति निर्माण गर्छौँ, इन्डिभिजुअल निर्माण गर्छौँ, तब युनिभर्समा जोड्नका तयार हुन्छौँ। युनिभर्समा जोडिनलाई पहिला हाम्रो पात्रता तयार हुनुपर्छ। पात्रता तयार भएन भने हामी ब्रह्माण्डको ऊर्जासँग जोडिन सक्दैनौँ। यस कारणले पात्रता, पात्र मात्र बनेर भने त्यो पात्रता नचुइने पात्र बन्नलाई जुन पात्रताको तयारी छ नि, त्यो भएर पात्र गतिलो पाइयो भने मात्रै ज्ञानको उचित व्यवस्थापन हुन्छ भनेर गुरु परम्परामा असल पात्र प्राप्त गर्नका लागि गुरुहरूले आफ्नो शिष्यलाई पुरा त्यसको पात्रता परीक्षण गर्ने, विभिन्न अभ्यास गराएर चाहिँ नि उसको पात्र निर्माण गर्ने अभ्यास गर्छ नि। हो, यो पात्रता निर्माण गर्नका लागि योग विधिले सिकाउने भएका हुनाले ब्रह्माण्डका सबै ऊर्जासँग हाम्रो अनुकूल क्षमता विकास गर्न यो अभ्यास गर्न जरुरी छ। र विश्वविद्यालयहरूले पनि, विद्यालयहरूले पनि योगको समाजशास्त्र जीवन उपयोगी शिक्षाको रूपमा अभ्यासमा ल्याउनु जरुरी छ। जय होस्। हरि ओम। ओम गृणे सूर्याय नमो नमः। ओम सोम सोमाय नमो नमः। ओम अङ्गारकाय नमो नमः। ओम बुम बुधाय नमो नमः। ओम ब्रीं बृहस्पतये नमो नमः। ओम सुं शुक्राय नमः। ओम सं शनिश्चराय नमः। ओम राम राहवे नमः। ओम केम केतवे नमः। ओम व्यष्टि देवता नमः। ओम समष्टि देवता नमः। ओम नमः शिवाय नमः शिवाय नमः योगेश्वराय हरिहराय ओम हर हर।